हेलो नमस्ते साथीहरू, आज चाहिँ म धरानको भाटभटेनी अगाडिको एकदमै भाइरल घरमा थुक्पा खानु गएको छु। भाटभटेनी चाहिँ पहिला थियो, अहिले चाहिँ छैन, जलेर सबै जेन्जीहरूले जलाएर सबै खरानी भएको छ हैन। अनि भाटभटेनीको त्यो जलेको घर पनि म देखाउँछु तपाईँहरूलाई हैन। यो चाहिँ होटल अगाडिको बाटो हो, रोड हो, पुतली लाइन भन्छ यसलाई चाहिँ। अनि धरानको चिन्नेले सबैले चिन्नुहुन्छ। यो भाटभटेनी चाहिँ हेर्नु होइन, यस्तो भएको छ हाम्रो धरानको भाटभटेनी। यो एउटा मात्रै थियो, यो पनि सबै जलाएर यस्तो बनाएको छ, बिचरा भएको छ अहिले चाहिँ। अनि ठ्याक्कै यसको अगाडि हामी थुक्पा खान आएको चाहिँ ठ्याक्कै यसको अगाडि एउटा सानो घर छ होइन। बाहिरबाट हेर्दा चाहिँ त्यस्तो के भन्छ, त्यस्तो वाउ देखिँदैन घरलाई, तर भित्र चाहिँ एकदमै मिठो थुक्पा, गिलो चटपटे, सुक्खा चटपटे सबै पाउँछ। अनि यही हो, यो रोड भयो होइन पुतली लाइनको। उताबाट यो मङ्गलबारे बाट, उता के केबाट आउने बाटो, अनि त्यस पछाडि उताबाट आउँदै गरेको यो सिटी सफारी अनि रातो स्कुटरहरू चाहिँ उता चाहिँ भान्चोकबाट आउँदै गरेको हो। यतापट्टि यो बाटो चाहिँ क्याम्प पनि जान्छ। अनि यता त्यही अघि भनिहालेँ मैले, मङ्गलबारे खै के के उता होइन जाने, त्योहरू मलाई थाहा भएन। अनि यो चाहिँ होटलभित्रको नजारा तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ त्यो भोगटेको बोट पनि रहेछ। अनि पर एउटा घर होइन काठको, अनि फुलहरू लालुपाते मजाले फुलिरहेको रहेछ। अनि मैले चाहिँ भिडियो बनाइदिइहालेको होइन। अनि कस्तो दामी क्या यो कलर चाहिँ, कस्तो राम्रो, अहिले सिजन रहेछ यो फुल फुल्ने। ल साथीहरू, हाम्रो चाहिँ थुक्पा पनि आइसक्यो। अनि आलु चप पनि, थुक्पामा आलु चप हालेर खानु चाहिँ एकदम मिठो लाग्छ मलाई। तपाईँहरूको कसलाई मनपर्छ कमेन्ट गर्नुहोला है। साथीहरू, अब चाहिँ हामी सब्जी मन्डीतिर लागेको, थुक्पा खाइसकेर सब्जीहरू किन्नुपर्ने छ अलिअलि। मेरो चाहिँ घरमा टमाटर सकिरहेको थियो, अनि म चाहिँ यहाँ टमाटर किन्नुलाई छान्दैछु, कसरी हो भनेको 90 रुपियाँ केजी भन्दै हुनुहुन्छ होइन। अनि आलुहरू चाहिँ अहिले सस्तो भएको रहेछ, टमाटर पनि अलिअलि घटेको रहेछ। अस्ति 120 रुपियाँ केजी थियो, 90 रुपियाँ केजी भएको रहेछ अहिले चाहिँ। अनि टमाटर 1 केजी किन्छु होइन। अनि अब म यहाँनिर सुन्तला किन्दैछु। सुन्तला पनि हेरी हेरी रहेछ, 150, 120, 140। मैले चाहिँ 140 वाला छान्दैछु साथीहरू। हाम्रो धरानको सब्जी मन्डी चाहिँ यही होला, यस्तो छ है। ठ्याक्कै सुन्तला किनिसकेर बाहिर निस्केको, आँखै अगाडि यो पसल देखेँ क्या, 99 वाला। अनि छोराले पनि त्यहाँ खेलाउनेहरू पहिला पनि किनेको थियो नि त, उसलाई याद भइरहेको रहेछ। अनि देखायो नि त, जाम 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 भन्दै। अनि पस्यौँ। त्यस्तो किन्नुपर्ने त केही नै थिएन सामानहरू त, र पनि जाऊँ न त भनेर पस्यौँ। अनि यस्तो हेऱ्यौँ होइन। अनि हामीले चाहिँ केही पनि किनेन। मेरो छोराको लागि चाहिँ मैले खेलाउने किनिदिएँ। सर भिडियो मात्रै बनाएँ मैले चाहिँ। अनि छोराको लागि एउटा खेलाउने किनिदिएँ।
यहाँ फेरि सबै आइटमको सामानहरू पाउँदो रहेछ, सिसाको, प्लास्टिकको, बच्चाहरूले खेलाउने सबै पाउने रहेछ। मलाई चाहिँ मन पर्यो, कतै जानु नपर्ने, सबै सामानहरू एकै ठाउँमा, बाहिर हिँडिराख्नु नपर्ने। साँझ पनि परिसक्यो, जाडो जाडो पनि हुन थालिसक्यो। हामी चाहिँ घर जानु भनेर बाटोमा आउँदै थियौँ, बाटोमै मेला लागिरहेको रहेछ। अनि पसेको थिइनँ म चाहिँ कहिले पनि। मेला चाहिँ अस्तिदेखि नै लाग्दैछ भनेको सुनेको थियो। अनि भित्र जाऊँ न त कस्तो रहेछ एकचोटि घुमेर आऊँ भनेर चाहिँ पस्यौँ। अनि मैले भिडियो चाहिँ अलिअलि बनाएँ, धेरै चाहिँ बनाइनँ। मेला पनि हेऱ्यो, मेला यस्तै रहेछ, बच्चाहरू खेल्ने, अनि पिङहरू भयो, अनि भैयावाला खानेकुराहरू, अनि उता खै के केहरू पनि देखेको थिएँ, तर जान चाहिँ गएन, जाडो जाडो भइसकेको थियो। अनि अब साँझ परिसकेर सबै लाइटहरू अन हुँदै थियो क्या। अनि ल अब चाहिँ हामी घर जाऊँ, ढिलो भयो भनेर हामी चाहिँ घरतिर लागेको है साथीहरू। अब चाहिँ मेरो भिडियो पनि सक्यो। सबैजनाले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.